भरे is cooking pork meat made in Nepal. सुँगुरको मासुमा पल्केर। अहिले हाफ बोइल भइरहेछ यो मासु, सुँगुरको मासु भन्ने हुन्छ। आज सुँगुर पकाइ अहिले हाम्रो यो हाफ बोइल भएको छ। अब यसलाई म नुन हाल्छु। यो नुन हालेपछि त छिटो गल्छ यसले। यसलाई केही लागि बन्द। अहिले चाहिँ हाम्रो हाफ बोइलभन्दा अलिकति माथि गएको छ अहिले, अलिकति यसलाई पाक्नुपर्ने हुन्छ। अब यो समय र ठाउँ अनुसार हो। के हुन्छ भन्दाखेरि पहाडी एरियातिर अथवा मधेस एरियातिर चाहिँ पुरानो मान्छेहरू अथवा पुरानो ठाउँको मान्छेहरू के भन्छ भन्दाखेरि मासुलाई खराउनु हुँदैन, खरायो भने मिठो जान्छ होइन। तर यो हाम्रो सिटी एरियातिर जुन अब गाउँ छोडेर अलिक परै अलिक सिटी एरिया जस्तो एरियामा खराएपछि मात्रै केटाकेटीले मासु खाने चलन हुन्छ। त्यही भएर अलिक खराउनुपर्छ, होइन भने चाहिँ राम्रो पकाएन भन्ने चाहिँ कुरा हुन्छ। त्यही भएर मैले खराउँदैछु। तपाईँको एक हिसाबले हेर्ने हो भने यो 40% मासु पाकिसकेको छ, अब 60% बाँकी छ। यसलाई जस्ट म एक दुईपल्ट चलाएर छोपेर यसको अलिक तेल निक्लिएपछि यसको आफ्नै बोसो निक्लिन्छ। बोसो निक्लिएपछि फेरि यसलाई चाहिँ रातो रातो हुन्छ, त्यसपछि यसलाई बन्द गर्नुपर्छ। अनि यो भनेको हाम्रो बोइलिङ साग हो। यो किन मैले बोइल गरेको भन्दाखेरि बोइल साग चाहिँ खासै बोइल गर्नु हुँदैन थियो, यो चाहिँ मधेसबाट आएको हुनाले अलिक तितो तितो हुन्छ, त्यसलाई चाहिँ यो बोइल गरेको तितो फ्याँकेको हो। अनि भरे पाकेपछि यसलाई माथिबाट हाल्नुपर्ने हुन्छ। वाचिङ गर्नु होला। यो चाहिँ अहिले हाम्रो झन्डै झन्डै 50% पाकिसकेको छ, यसलाई पेडाक पेडाक गर्दैछ। यसपछि हाम्रो यो यसको ओइल निक्लिन्छ र यो खरिनुभन्दा अगाडि हामीले अघि मैले यसमा जिरा र बाह्र मसला हालेको छु अलरेडी, मेथी पनि हालेको छु। अब म यसमा चाहिँ यो तपाईँ देख्नुहुन्छ यो प्याज हो, यो खोर्सानी हो, यो पिरोको लागि यसलाई म यसरी लगाइदिन्छु। किन भन्दाखेरि यो ठ्याक्कै गरेपछि भरे यसको स्वरूपमा ठ्याक्कै यो आउँछ र मिठो पनि हुन्छ। अब हामीले एकैचोटि पहिले नै सुँगुरको मासु फ्राई गर्ने हो भने, हामीले मसला फ्राई गर्ने हो भने हामीले एकैचोटि हाल्यौँ भने भरे त्यो देखिँदैन, प्याज प्लस खोर्सानी देखिँदैन। त्यही भएर 50% समथिङ 50% पाकेपछि हामीले यो हालेपछि एकछिनमा यो 70% मेबी पाक्दाखेरि टक्कै त्योसँग मिल्ने हुन्छ। अब जबकि यो हामीले पकायौँ, पकाउँदैछौँ, पकाउँदै गर्दाखेरि अब यो अघि तपाईँलाई मैले भनिगएँ 50% पाएको। अब यसलाई 50% पाक्दाखेरि ठुलो आगो लगाउने डर छ, त्यही भएर यसलाई म सानो आगो लगाउँछु। केही मात्रामा सानो आगो मैले घटाएको छु। अब यसलाई छोपेर फेरि भरै गएर दुई तिनपल्ट चलाएपछि अनि मात्रै मिक्स हुन्छ। I think about 60% is pork is ready. अहिले हाम्रो 60% मासु पाकिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब अघि मैले तपाईँलाई भनिरहेको थिएँ प्याज गल्छ भनेर, झन्डै झन्डै हाम्रो मासु रेडी भएको छ। जस यसलाई म बाहिर झर यसको बाबुको। अब यति गरेपछि मैले झन्डै झन्डै यसलाई 10% पकाउनु पर्ने हुन्छ, यसलाई 10%। तर यसको आगो चाहिँ सेम लेभलमा, अघि मैले तपाईँलाई धेरै ठुलो पाऱ्यो भने डढ्छ। अब आगो सेम लेभलमा पकाएपछि यो पाक्छ। यसको लागि 10%को लागि त मैले फेरि यसलाई छोप्नुपर्ने हुन्छ। ल अहिले हाम्रो यो 70% पाक्यो। अब यसमा मैले एड गर्नुपर्ने मसला हो। अघि हामीले ओनियन अर्थात् हामीले यो अरू अरू के हो खोर्सानी र प्याज लगाइएको थियो, त्यो चाहिँ अब गल्यो होइन, यहाँ गलेर भुतुक्कै भयो। अब यसमा मसला एड गर्छु, जसमा सर्वप्रथम मसला भनेको यो पेस्ट मसला हो, मैले हातले पिनेको। यसमा अदुवा र लसुन छ, यसलाई लगाइदिएँ। र यो रिमरिम पाएको थियो भने यसलाई हामीले चलाउनुपर्छ। यसलाई नुन मैले अघि हालिसकेको छु नुन। यो हाम्रो मसला मिक्स भयो। अब यसमा मैले लगाउनु भनेको टमाटर अर्थात् फेन्दा टमाटर। अब यो मसला एकछिन पाकेपछि लगाउनु पर्नेछ यसलाई। यसमा मैले कुनै पनि आउटसाइडको मसलाहरू जस्तै पाउडर मसलाहरू एड गरिनँ, जस्ट यो चाहिँ अर्ग्यानिक मसलाहरू मात्रै प्रयोग गरेको छु। अब यतिकै मिठै हुन्छ, मसला हाल्दा नि मिठै हुन्छ, तर यो भनेको अर्ग्यानिक मसलाहरू बनाएर हाल्दाखेरि भनेको चाहिँ हेल्थको लागि प्रब्लम हुँदैन। तर यो पाउडर मसलाहरू आउटसाइडबाट किनेको प्याकेजिङ मसलाहरू चाहिँ त्यसले चाहिँ अलिकति पेटलाई खराब हुने गर्छ। यो चाहिँ हाम्रो प्राकृतिक मसला पिनेर हालेको मिठो नहोला, तर स्वास्थ्यको लागि चाहिँ एकदम लाभदायक हुन्छ। अब हाम्रो लगभग 80% मेटेरियल रेडी भएको छ, अर्थात् हाम्रो मासु, सुँगुरको मासु, एउटा अब गानै भनिएको छ होइन, सुँगुरको मासुमा पल्केर भने जस्तै सुँगुरको मासुमा बनाउने तरिका हुन्छ, मसला लगाउने तरिका हुन्छ, अनि मात्रै मान्छे पल्किन्छन्। अब यहाँ हाम्रो चाहिँ के छ भन्दाखेरि एभ्रिथिङ मसलाहरू यसमा पाकिसकेको छ। अब त्यसपछि अब हामी टमाटर लगाउनुपर्छ। यो टमाटर लगाउँदा त पहिले के गर्नुपर्छ भन्दाखेरि यसरी मासुलाई बिचमा कोट्याउने, यसरी बिचमा कोट्याएपछि छेउछेउमा राख्यो भने पाक्दैन। अनि यसलाई हाम्रो टमाटर हो, यो टमाटरलाई बिचमा लगाइदिने यसरी। यो लगाइदिएपछि टमाटर अनि माथिबाट मासुको चोक्टाहरूले, किनकि मासुको चोक्टा तातिएको हुन्छ, टमाटर पाक्नु पर्यो। अनि यसरी गोलो बनाएर हामीले केही छिनको लागि स्टिम अथवा पाक्ने गरी टमाटरलाई रोकिदिने, अनि हाम्रो एकछिनमा मासु पाक्छ। बारी अब हाम्रो यो रेडी भयो, तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो टमाटर हो होइन, टमाटर पनि पाक्यो। यो के हुन्छ भन्दा एउटा लोकल टमाटर र एउटा हाइब्रिड टमाटर हुन्छ। अब लोकल टमाटर त प्ल्याट त भइहाल्छ, हाइब्रिड टमाटर त हुँदैन। के हुन्छ भन्दा यसो विचार गरेको यो टमाटर इन्डियन रहेछ, इन्डियन टमाटर हतपति गल्दैन। लोकल टमाटर हो भने आफ्नै बारीतिर फलेको लोकल टमाटर हो भने गल्छ होइन, यो चाहिँ गलेको छैन। त्यही भएर अब यसलाई सकिगयो। अब हाम्रो काम भनेको चाहिँ जस्ट यसलाई नुन चाख्ने, नुन चाख्ने यसो गऱ्यो होइन, अनि यसो गऱ्यो, अलिकति लाग्छ छैन। अब नुन यसलाई अलिकति लाउँछु, यो हाम्रो अलिकति नुन भयो, यतिमा लाग्छ। किनकि नुन भनेको कस्तो तपाईँहरूले खानुहुन्छ त्यो हिसाबमा नुन हाल्नुपर्ने हुन्छ, त्यही भएर मैले नुन हालेँ। अब यति गरेपछि चाहिने के रेन्जो यो पाक्यो, अब यसलाई निकाल्दा नि भयो। तर हामीले यसलाई अघि नै हामीले बनाएको साग छ होइन, साग हाल्नुपर्ने हुन्छ। सागलाई अघि मैले तपाईँलाई साग रेडी गरेको छु, त्यही भएर सागलाई यसो गर्ने। यो मैले यो सागलाई पनि एड गरेँ। साग र मासु बराबर मिलाउनु पर्ने हुन्छ, अनि मात्रै यसको त्यो जुन मसलाहरू हुन्छ, रसहरू हुन्छ, नुनहरू हुन्छ, अनि मिक्स हुन्छ। यति गऱ्यो भने मिक्स हुँदैन। यति खायो भने चाहिँ जापानिज चाइनिजले खाएको जस्तै हुन्छ, फिलिपिनोले खाएको जस्तो हुन्छ। तर हामी एउटा यो साउथ एसियामा बस्ने मान्छेहरूले मसला खाने भएको हुनाले स्वाद जिब्रोमा झुन्डेको हुन्छ। त्यही हिसाबले म यसलाई यो स्वाद बनाउनु पर्ने हुन्छ। यसलाई म मिक्स गर्दैछु। जस्ट फाइनली हाम्रो यो मासु रेडी भयो। अब यो साग अघि हामीले पकाइसकेको थियो होइन। अब यसलाई के गर्ने भन्दा दाल पकाउने भन्ने हुन्छ, भात दाल तरकारी भन्ने हुन्छ। अब हाम्रो सोच हिसाबमा के भन्दाखेरि मासु पाएछ भने किन दाल बनाउने, किन अचार बनाउने होइन। मासु भनेको मासु अलरेडी मासु, त्यही भएर यसमा के छ भन्दाखेरि म चाहिँ अलिकति यसमा पानी अथवा झोल हाल्छु। अनि झोल हाले त्यो छिपछिप हुन्छ होइन, त्यहीसँग चाहिँ हामीले खानुपर्ने हुन्छ होइन, एकदम दामी हुन्छ त्यसो गर्दाखेरि। र मैले यसमा पानी पनि एड गरिसकेँ, पानी पनि हालेँ, छिपछिप पानीहरू हालेँ। अब जस्तै यसलाई उम्लिन दिन्छु म। उम्लिएपछि यो सबै कुरा पाकिसकेको हुन्छ। अघि तपाईँलाई भनेको मासु भएपछि अचार दालहरू बनाउनु पर्ने छैन। अब त्यही भएर यो म छोप्नु गएँ, छोपेर यसलाई यसको अन्त्य पाकेको अन्त्य घोषणा गर्छु।
है भन भन भन।
मलाई थाहा छैन नि त।
आज माघे सग्राती, त्यही भएर यो माघे सग्रातीमा कोकहरू ल्याएर हामी खाँदैछौँ। हामी ड्रिङ्क खाँदैनौँ, हामी माग्दैनौँ, त्यही भएर कोका कोला खाएको। यो मासुहरू भयो, यो पनि छ, भान्जी अनि बहिनी बुवा सबैलाई माघे सग्रातीको धेरै धेरै शुभकामना।
हेप्पी माघे सङ्क्रान्ति।
खानेले धेरै खानुहोला, नखानेले पनि खानुहोला, पिउनेले पिउनुहोस्, नपिउनु नपिउनुहोस् भन्दै जय माघे सग्राती।
जय माघे सङ्क्रान्ति। देख्यो माघे सङ्क्रान्ति खाँदैछ अरे।
होइन यो कोक त, यो कोक त नमिठो छ क्या हो।
होइन, मेरो मासु कहाँ गयो हौ?
यो चाहिँ के हो त?
ए, यो मेरो मासु हो।
यो भान्जीको यहाँ बोसो छैन, किन हौ
म त नखाने।
यो ग्रेस एउटा यो माघे सङ्क्रान्ति खाउँ न।
मासु खानु छ?
आज
यो त गिलेर खान्छ।
छोरे यो ट्राई गर नि त।